नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज चाहिँ हामी घरमै कसरी डोनट बनाउने त हेर्नु है त सिक्दैछौँ। एकदम फुलेको तातो तातो डोनट बन्छ। हामीले हजुरलाई कति चाहिन्छ त्यो अनुसार मैदा लिनुहोला। यहाँ मैले आधा किलोभन्दा अलिकति कम लिएको छु। यसमा मैले सानो ठिक्कको चम्चाको मैले 4 चम्चा चाहिँ चिनी राखेको छु। अनि मैले 2 चम्चा र अलिकति इस्ट राखेको छु। हजुरहरूले भने हजुरलाई कतिको 2 चम्चा, यति आधा किलो पिठोलाई 2 चम्चा र अलिकति इस्ट ठिक्क हुन्छ। अनि मैले नुन पनि राखेको छु अलिकति। अनि अब हामीले यसलाई मिक्स गरिदिन्छौँ। यो घरमै बनाएको डोनट चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। अनि बाहिरबाट ल्याएको डोनटमा तेल कति धेरै तारेको हुन्छ, हामीले घरमै बनाउँदा चाहिँ एकदम राम्रो हुन्छ। अब हामीले यसरी इस्ट, चिनी र अनि त्यसपछि नुनलाई घोलिसकेपछि मनतातो पानी राखेर यसरी हामीले चलाइदिन्छौँ। मजासँग चलाउनु पर्ने हुन्छ। मनतातो पानी थोरै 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 गरेर राख्नुपर्छ। यो धेरै गिलो भयो भने पनि राम्रो हुँदैन, धेरै साह्रो भयो भने राम्रो हुँदैन। हामीले यो विशेष गरी डोनटको चाहिँ पिठो मोल्ने बेलामा चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ। मनतातो पानी थोरै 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 राख्दै मोल्दै राख्दै मोल्दै गर्नुपर्ने हुन्छ। हजुरहरू पनि यसरी नै मोल्नुहोला। यो चाहिँ मनतातो पानीले नै मोल्नुपर्ने हुन्छ। मनतातो पानीले मोल्दाखेरि इस्ट अनि हामीले अघि राखेको इस्ट, चिनी अनि नुन सबै राम्रोसँग घुल्छ। अनि यसलाई फुल्न पनि एकदमै मद्दत गर्छ। हामीले एकैचोटि धेरै पानी राख्दाखेरि धेरै गिलो पनि हुनसक्छ, त्यसैले हामीले थोरै थोरै पानी राख्दै मोल्दै थोरै थोरै पानी राख्दै मोल्दै गर्नुपर्ने हुन्छ। एकदमै राम्रोसँग मोल्नुपर्ने हुन्छ। यो चाहिँ हामीले यसरी मोल्दैछौँ। मैले एकदमै उसँग ध्यान दिएर मोलिरहेको छु। हजुरहरूले पनि एकदमै मोल्नुहोला। हजुरहरूले क्वान्टिटी चाहिँ कति खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले चाहिँ अलिकति थोरै नै बनाएको छु खाजाको लागि। थोरै थोरै पानी राखेर मैले यसलाई मोलिरहेको छु। मोल्ने बेलामा एकदमै ध्यान दिनुपर्ने हुन्छ है। यो चाहिँ घरमा बनाएर खाँदा हेल्थको लागि पनि राम्रो हुन्छ। अनि त्यसपछि झटपट हामीले खाजा के खाने त भन्दाखेरि एकदम सजिलो पनि हुन्छ। अब हामीले यसरी पिठो मोलिसके पछाडि अब यसमा अड्केको सबै हामीले निकाल्छौँ। अनि हातले पनि एकदम मजासँग यसलाई एकछिन मोलिदिन्छौँ। अनि मोलिदिइसके पछाडि अब हामीले यसमा अब यो अवस्थामा आइसकेपछि अब हामीले यहाँ तेल राख्छौँ है। अलिकति तेल राखेर अब हाम्रो हातमा लागेको पनि च्यापच्याप हुन्छ नि त, त्यसलाई पनि सबै निस्किन्छ। अनि यो बाटामा लागेको पनि सबै निस्किन्छ। अब तेल लगाएर पनि हामीले एकैछिन मोलिसके पछाडि अब हामीले यसलाई 4 घन्टाको लागि चाहिँ हामीले यसलाई छोपेर छोडिदिनु पर्ने हुन्छ। यो पिठो फुलेर बाटाभरि हुन्छ यो पिठोलाई। अब हामीले तेल लगाइसकेपछि एकदम मजासँग भित्रभित्र जाने गरी यसलाई एकचोटि मोल्नुपर्ने हुन्छ। राम्रोसँग मोल्नुपर्छ। यो डोनटको चाहिँ पिठो नै पिठो अनि एकदम यसलाई मोल्ने तरिकाले नै एकदम राम्रो हुन्छ। अब मैले 4 घन्टाको लागि छोपेर राखिदिएँ। 4 घन्टापछि निकाल्दा हेर्नुहोस् त पिठो फुलेर यत्रो भइसकेको छ। अब फेरि हातमा अलिकति तेल लगाएर, हजुरले तेलको सट्टा घिउ पनि लगाउन सक्नुहुन्छ। मैले चाहिँ रिफाइन्ड ओइल लगाएको छु। यसमा चाहिँ तोरीको तेल नलाउनु होला, सनफ्लावर तेलहरू नै लाउँदा राम्रो हुन्छ। अनि त्यसपछि अब यो फुलिसकेको पिठोलाई अब हामीले 4 घन्टा पछाडि निकालेर फेरि एकचोटि यसलाई पड्किन्छौँ, मार्छौँ भनेर त्यस्तो मार्ने पनि होइन, हल्का हल्का हातले हामीले यसलाई अलिकति मोलिदिन्छौँ फेरि पनि एकचोटि। अब हामीले यसरी मोलिसके पछाडि अब हामीले निकालेर यसलाई फैलाउँछौँ। यहाँ अलिकति तेल लगाएर अलिकति मोलेको छु मैले। अब हामीले यहाँ यसलाई मैले यहाँ राम्रोसँग यहाँ बेसनमा फैलाएर अलिअलि मिच्दैछु। अनि त्यसपछि अब हामीले यसलाई फैलाउन सुरु गरेका छौँ। हजुरहरूले बेल्नीले पनि बेल्नु सक्नुहुन्छ। मैले पनि यहाँ अलिकति फैलाएर बेल्नीले फेरि बेल्नलाई अलिकति सजिलो होस् भनेर अलिकति फैलाएको छु हातले। अब धेरै धेरै पातलो पनि नबनाउनु होला, धेरै बाक्लो पनि नबनाउनु होला, ठिक्क तरिकाले यसलाई हल्का हल्का हातले फैलाउनु होला। धेरै पातलो बनाउँदाखेरि पनि हुँदैन। अब मैले बेलेर सकिसकेको छु। अब मैले एउटा कटौराको सहाराले यसलाई काट्दैछु। अलिकति ठुलो कचौरा छ भने काट्नु होला। मसँग चाहिँ यो ठिक्कको कचौरा थियो, त्यसैले मैले यसले काटिरहेको छु। मैले सबै बिस्तारै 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 गरेर काटिरहेको छु। हेर्नुहोस् त, मैले कचौराको सहाराले मैले अलिक ठुलो बेलेको थिएँ अनि मेरो कचौरा पनि काट्ने कचौरा पनि अलिकति सानो भएको भएर अलिकति धेरै नै भएको छ। एकैचोटि 2 3 4 5 6 6वटा कट भएको छ एकैचोटि। हेर्नुहोस् त, अब हामीले यसरी मजासँग माथिबाट फेरि यसलाई निकालिदिन्छौँ अनि फेरि अर्को डोनट बनाउनको लागि बेल्नलाई चाहिँ यसले हेल्प गर्छ। फेरि यही नै हामीले पछि बेल्नेछौँ। अब हामीले यसरी काटिसके पछाडि अब यसमा हामीले अब त्यो मैले चाहिँ तेलको बिर्को निकालेको छु। यसरी तेलको बिर्कोले मजासँग बिचको काटेर पुवाल बनाइदिन्छौँ। यो फुराउनलाई राम्रो देखिन्छ, डोनटको सेप देखिन्छ भनेर हामीले यसरी पुवाल निकालिदिन्छौँ। हेर्नुहोस् त, मैले निकालिरहेको छु। यो चाहिँ मैले तेलको बिर्कोले गरेको हो।
हेर्नुहोस् त, हजुरहरूसँग अरू नै कुनै यसको पुवाल पार्ने साँचो छ भने त्यसले पनि गर्दा हुन्छ। मैले चाहिँ अब काम चलाउनको लागि तेलको बिर्कोले काटेको छु। ल हेर्नुहोस् त, अलि हजुरहरूले पनि यसरी घरमा बनाएर खाँदाखेरि चाहिँ हेल्थको लागि राम्रो हुन्छ। अनि यो एकदमै राम्रोसँग फ्राई पनि हुन्छ, एकदमै क्रिस्पी क्रिस्पी हजुरहरूले कस्तो खानुहुन्छ त्यो अनुसार पनि हुन्छ। अब यसरी बेलिसकेपछि फेरि आधा घन्टाको लागि रेस्टमा छोडिदिन्छु मैले। यो फुलेर आउँछ माथि माथि। अब त्यो आधा घन्टा भइसक्यो, मैले यता प्यानमा तेल तताइसकेको छु कराईमा। अब अलिकति चेक गरेको छु यो तात्यो कि तातेन भनेर। यो चाहिँ तेल अब बिस्तारै तात्दैछ, तात्दै तात्दैछ, माथि फुर्र निस्केपछि यो तातेको हुन्छ। तेल तातिसक्यो। अब मैले अघि आधा घन्टा अगाडि यो रोल बनाएर राखेको यो डोनटलाई मैले अब एउटा एउटा गरेर प्यानमा यो कराईमा तताउन छोडिदिन्छु। यो चाहिँ मजासँग हेर्नुहोस् त, हेर्दै वाउ खाउँ खाउँ जस्तो फुरिरहेको छ। यसरी आफैले घरमा बनाएर खाएको डोनट चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हुने। अनि हामीले अब एकचोटि अब पसलबाट ल्याएको डोनटमा त धेरै तेलहरू राखेको, कति तेलमा तारेको हुन्छ, कालो तेल देखिन्छ नि त। हामीले ठिक्क मात्रामा तेल राखेर घरै थोरै बनाएर खाँदाखेरि एकदमै राम्रो हुन्छ। हजुरहरू पनि यो तातो चिसोमा तातो तातो डोनट घरमै बनाएर खानुहोला, हेल्थको लागि एकदमै राम्रो हुन्छ। मैले पनि खाजाको लागि बनाएको छु। यो डोनट बनाउन धेरै सजिलो छ। यो चाहिँ पिठो मुछ्ने बेला मात्रै अलिकति ध्यान दियो भने एकदमै राम्रो घरमै फुले फुलेको डोनट बन्छ। वाउ, हेर्नुहोस् त कस्तो राम्रो बन्यो मेरो। यो चाहिँ मैले पहिला 2 वर्ष पहिला बनाएको थिएँ फर्स्ट, यो चाहिँ सेकेन्ड टाइम हो। फर्स्ट टाइममा चाहिँ अलिकति अर्कै बनेको थियो, सेकेन्ड टाइममा चाहिँ यस्तो पर्फेक्ट बनिदियो है। अझै पनि राम्रो हुन्छ होला, तर मेरो चाहिँ सेकेन्ड टाइममा यत्तिको बनेको छ, तर एकदमै राम्रो बनेको थियो, एकदमै मिठो अनि एकदमै क्रिस्पी हुन्छ है यो। हजुरहरूले क्रिस्पी मन पराउनुहुन्छ भने अलिकति बेसी फ्राई गर्नुहोला, ठिक्क मन पराउनुहुन्छ भने ठिक्कै फ्राई गर्नुहोला। मलाई चाहिँ अलिकति क्रिस्पी मनपर्ने भएर अलिकति साह्रो फ्राई गरेको छु मैले। हेर्नुहोस् त कस्तो राम्रोसँग फ्राई भइरहेको छ। अरूभन्दा पनि यो चाहिँ खानालाई चाहिँ एकदम मिठो हुन्छ। अनि साथीहरू कहाँ कहाँदेखि हुनुहुन्छ हजुरहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गर्नुहोला अनि नजिकै रहेको बेल आइकनलाई दबाएर नोटी अन गर्नुहोला। मैले राखेको भिडियोहरू, मैले भिडियो राख्दा हजुरहरूसम्म आइपुग्छ भिडियो है, हेर्दै राख्नुहोला अनि हजुर पनि ट्राई गर्नुहोला। एकदमै राम्रोसँग फुलेको छ। मैले उल्टाइ पल्टाइ अलिक क्रिस्पी बनाउने भनेर उल्टाइ पल्टाइ गरेर मैले फ्राई गरिरहेको छु। फाइनली एउटा डोनट पाकेर रेडी भइसक्यो। अब मैले यसै गरी नै अरू पनि डोनटहरू बिस्तारै बिस्तारै पकाउँदै पकाउँदै गर्छु, हजुरलाई देखाउँदै गर्छु, हेर्दै गर्नुहोला, इन्जोय गर्दै राख्नुहोला। अर्को पनि डोनट पाकेर निस्किसक्यो, फेरि अर्को राखेको छु मैले। अर्को चाहिँ यो मैले निकाल्दा निकाल्दै अलिकति सेप बिग्रियो, बट केही छैन, खाँदा मिठो, एकदम मिठो हुन्छ। मैले यसरी बिचको पुवालमा एउटा स्टिक राखेर मैले यसलाई फन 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 घुमाइरहेको छु यहाँ। हेर्नुहोस् त, अब एकदमै राम्रोसँग फुलेर आउँछ यो। यसो गर्दाखेरि एकदम राम्रोसँग फुलेर आउँछ है। हजुरहरूले हेर्नुहोला, हजुरहरूले पनि घरमा बनाउने कोसिस गर्नुहोस् होला, घरमा बनाउनुहोस् होला भन्न चाहन्छु। बाहिरबाट किनेर ल्याउनुभन्दा आफैले घरमा यसरी बनाएर खाँदा चाहिँ हेल्थको लागि पनि राम्रो हुने, अनि आफ्नो पनि टाइम पासहरू हुने, खाजा पनि मिठो खान पाइने होइन। बाहिरबाट आफ्नो आँखाले देखेको हुँदैन कसरी बनाएको हुन्छ, कस्तो तेल हुन्छ भन्नभन्दा पनि आफूले घरमा यति क्लिन तेलमा बनाउँदाखेरि चाहिँ आफ्नो मनमा पनि ढुक्क हुन्छ नि त, वाउ मैले आफै घरमा बनाएको हो, हेल्दी छ भनेर खान सकिन्छ हामीले होइन। फाइनली अर्को पनि डोनट यहाँ पाक्दैछ, हेर्नुहोस् त यसरी पाक्दैछ। मैले चाहिँ यसरी एउटा स्टिकको सहाराले फर्काएको छु। ल हेर्नु, अर्को पनि डोनट पाकेर रेडी भइसक्यो। अब मैले फर्काएको छु, अझै पनि रेडी हुँदा पनि अझै क्रिस्पीको लागि फर्काएको छु। ल हेर्नुहोस् त मेरो डोनटहरू यसरी रेडी भइसकेको छ। फेरि मैले अर्को डोनट छोडिदिएको छु। यसरी नै डोनट छोडिदिने निकाल्ने छोडिदिने निकाल्ने गरिरहेको छु मैले। वाउ, यस्तो राम्रो भयो। अर्को पनि डोनट पाकेर निस्क्यो, फेरि अर्को छोडेको छु। कस्तो रहर लाग्दो के, तेलमा राखेको फर्र फुट्छ, हेर्नै रहर लाग्ने। अर्को पनि निस्क्यो, फेरि अर्को पनि राखिरहेको छु। पकाउँदै निकाल्दै पकाउँदै निकाल्दै गरिरहेको छु मैले। वाउ, यो त खानभन्दा पनि हेर्न रमाइलो लाग्ने कि। यसरी त हेर्नु, मैले अलिक क्रिस्पी क्रिस्पी बनाएको छु। एकचोटि चाहिँ अलिक सानो सानो खालको थियो, मैले एकैचोटि तिनवटा राखेको छु। हेर्नुहोस् त, अब यो तिनवटा पनि पाकेर फाइनली अगाडि आइसक्यो, मैले निकालिसकेँ। वाउ, हेर्नुहोस् त यति राम्रो डोनट भएर निस्कियो। वाउ, हेर्दै खाउँ खाउँ जस्तो। Thank you साथीहरू, यति बेरसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है। आजको भिडियोबाट म छुटेँ, हजुरहरूलाई यो डोनट र चिया छोड्दै अर्को भिडियोमा भेट।